शुक्रबार काठमाडौँमा गणतन्त्र पक्षधर समाजवादी मोर्चा र पूर्व राजाका समर्थकहरूले प्रदर्शन गर्दैछन्। समाजवादी मोर्चाले प्रदर्शनी मार्गमा र तीन कुनेमा राजावादी समर्थकले प्रदर्शन गर्ने भएका हुन्। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एस, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले भ्रिकुटी मण्डपमा प्रदर्शन गर्नेछन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको ब्यानरमा पूर्व राजाका समर्थकले तीन कुनेमा प्रदर्शन गर्नेछन्। नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले प्रसाईसँगै मिलेर प्रदर्शन गर्न लागेको सुरक्षा अधिकारीहरू बताउँछन्। सुवेदी नेतृत्वको समूहले प्रदर्शन स्थलबारे सार्वजनिक नगरेको हुनाले प्रसाईसँगै मिसिएर शक्ति प्रदर्शन गर्न लागेको आकलन गरिएको छ। सम्भावित मुठभेड रोक्नका लागि उपत्यका प्रहरी कार्यालयले तीन कुने र प्रदर्शनी मार्गमा ठूलो संख्यामा प्रहरी परिचालनको योजना बनाएको छ। प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा 3500 प्रहरी खटाउने उपत्यका प्रहरी कार्यालयको योजना छ। सुरक्षा कमाण्ड जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्व अधिकारीले गर्ने भएका छन्। प्रदर्शन स्थलमा एसपी अपिल बोहरा खटिनेछन्। आवश्यकता अनुसार एसएसपी अधिकारीले कमान्ड सेन्टर र फिल्डमा नै गएर सुरक्षा व्यवस्थापन गर्ने उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी शेखर खनालले बताएका छन्। सुरक्षा व्यवस्थापनका लागि भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको कार्यालयमा कमान्ड सेन्टर स्थापना गरिएको छ। कमान्ड सेन्टरबाट काठमाडौँका प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारी, एसएसपी विश्व अधिकारी र सशस्त्र प्रहरी बलका प्रतिनिधिले सुरक्षा निगरानी गर्नेछन्। पूर्व राजा समर्थकलाई चक्रपथ बाहिर मात्रै जुलुस निकाल्न दिने गरी प्रहरीले सुरक्षा रणनीति तयार गरेको छ। चाबहिलबाट तीनकुने र सात बाटो हुँदै तीनकुनेसम्म पूर्व राजाका समर्थकलाई जुलुस निकाल्न दिने प्रहरीको रणनीति छ। भक्तपुरबाट आउने पूर्व राजा समर्थक तीनकुनेमा रोकिनेछन्। भक्तपुरतिरबाट आउने समाजवादी मोर्चाका समर्थक सवार गाडीलाई प्रहरीले कोटेश्वर बालकुमारीतर्फ डाइभर्सन गरेर पठाउने भएको छ। मुठभेड हुन नदिन समाजवादी मोर्चा समर्थकलाई कोटेश्वरबाट बालकुमारी पुल हुँदै भित्रको बाटोबाट प्रदर्शनी मार्ग पठाउने उनले बताएका छन्। समाजवादी मोर्चाले बबरमहल, माइतीघर र त्रिपुरेश्वर हुँदै प्रदर्शनी मार्गसम्म जुलुस निकाल्ने गरी रुट तय गरेको छ। पण्डोलमा भेला हुने मोर्चाका समर्थक त्रिपुरेश्वरबाट घुमेर प्रदर्शनी मार्ग पुग्नेछन्। सोह्रखुट्टेबाट पकनाजोल र जमल हुँदै त्रिचन्द्रतर्फ जुलुस निकाल्न मोर्चालाई सुरक्षा समितिले अनुमति दिएको छ। मोर्चाले 1000 स्वयंसेवक परिचालन गर्ने सुरक्षा निकायलाई जानकारी गराएको छ।